हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सधैँ झैँ गरी म फेरि आज पनि हजुरहरूको बिचमा भिडियो लिएर आइसकेकी छु। स्वागत छ हजुरहरूलाई। र आजको मौसम रहेको छ, हल्का घामहरू पनि लागेको छ। हिजो भने अलि धेरै पानीहरू आइरहेको थियो, तर आज त मौसमहरू घामहरू लागिरहेको छ। अनि म भने आज सेवा जान पनि सकेन, जुन बिरामी अझै हिजोको पानीले गर्दा होला अलि धेरै असर भयो जस्तो भयो। त्यस कारणले गर्दा मेरो खेतमा धानमा झार गोड्ने भएको थियो। त्यस कारणले गर्दा खेतलाहरू लगाएको थियो मैले ज्याला दिएर है। अनि त्यो खेतलाहरूलाई हेर्नको लागि म पनि गएकी थिएँ। अनि जाँदाखेरि त्यो पानीहरूको चिसोको कारणले गर्दा सायद मलाई अलि असर गरे जस्तो गर्यो। अनि त्यसैले म आज सेवा पनि गएकी छैन, तर घरमा बसेर हजुरहरूको बिचमा भिडियो बनाउन गइरहेकी छु। र आज म एउटा प्रतिक्रिया गर्दैछु, एउटा भिडियो जुन बनाउँदैछु विश्वासको बारेमा है। सानो भए पनि एउटा विश्वासले गर्दा है हामीलाई हाम्रो जीवनमा जिउन अनि एकदमै धेरै हामीलाई उत्साहित बनाउन हामीलाई मद्दत गर्दछ। त्यसैले त्यही विश्वासलाई म कुरा गर्दैछु। जुन आजभन्दा पहिला म धेरै धेरै बिरामी, अलि बढी बढी नै बिरामी हुने है, मृत्युको मुखमा पुग्दासम्म नै धेरै बिरामी हुने। अनि त्यो बिरामी हुँदै गर्दाखेरि मैले यस्तो सोचेँ कि जुन परमेश्वरमा मैले प्रतिज्ञा गरेँ कि जुन परमेश्वर मलाई निको बनाउनु भएको होस्, मलाई बचाउनु भएको होस्, अनि हजुरले बचाउनु भयो भने म सर्वप्रथम पहिलो प्राथमिकता मेरो कुनै भागदेखि अनि त्यसै गरी कुनै जुन कुरामा तपाईँलाई पहिलो प्राथमिकता दिनेछु, अनि त्यसपछि परिवारलाई अनि जो कसैलाई अरूलाई गर्नेछु भन्दै मैले जब परमेश्वरमा विश्वास गरेकी थिएँ, अनि त्यही विश्वासले गर्दा म जुन मेरो विश्वासले म जुन बाँचेर अनि आज हजुरहरूको बिचमा यसरी हाँस्न अनि यसरी भिडियो बनाउन अनि पाएकी छु अनि खुसी हुन पाएकी छु। अनि जस्तो भए पनि अनि सानो विश्वास अनि आशा भरोसा भनेको चिज यस्तो हो कि एकदमै धेरै तपाईँ अनि मलाई उत्साहित बनाउँदछ अनि खुसी दिँदछ है। त्यो कुराले एकदमै धेरै खुसी दिँदछ। त्यसैले आज जुन मैले जुन खुसी पाएको छु र त्यही खुसीले अनि त्यही उत्साहले गर्दा सायद मलाई जिउनलाई सजिलो बनाएको छ। अनि जुन मलाई बितेको समयमा एकदम धेरै ठुल्ठुलो धेरै धेरै बिरामी भएको कारणले गर्दा होला सायद मलाई सानो सानो बिरामीले पनि झ्याप्प भेटाउने गर्दछ है। मसँग सायद इम्युनिटी पावरहरू, जुन रोगसँग लड्न सक्ने क्षमताहरू कम भएको कारणले झ्याप्प झ्याप्प भेटाउने गर्दछ। तर पनि आफूलाई खुसी दिन सक्यौँ भने अनि आफ्नो शरीरको ख्याल गर्न सक्यौँ भने हामी निको हुन सक्दछौँ। त्यसैले म त्यही कुरालाई फलो गर्दै अगाडि बढिरहेको छु। अनि त्यही कुराले गर्दा नै म यसरी बाँच्न अनि हाँस्न अनि कुनै मैले आजसम्म बुझेका कुराहरू सेयर गर्न सकेको छु है हजुरहरूको माझमा। त्यो कुरा नै एकदमै धेरै खुसी लाग्दछ। र हजुरहरूले पनि आफूमा अनि आफ्ना आफन्तमा कुनै भरोसाहरू टुट्दा अनि कुनैहरू विश्वासहरूमा कमजोरी हुँदाखेरि आफ्नो विश्वासलाई एकदमै धेरै बलियो बनाउनु भएको होस् है। सानो विश्वासले गर्दाखेरि अनि सानो भरोसा आशाले गर्दाखेरि तपाईँहरू अनि मलाई एकदमै धेरै जिउन त्यो सानो कुराले पनि एकदमै धेरै साथ सपोर्ट दिँदछ। त्यसैले तपाईँ अनिहरू अनि मेरो जीवनमा, हाम्रो जीवनमा जिउँदै गर्दाखेरि हामीले एकदमै धेरै जति सक्दो असल कार्य गरेर आफ्नो जीवनलाई अगाडि बढाउने अभ्यास पनि गर्नुपर्दछ है। त्यो कुरा गऱ्यौँ भने हामीलाई जब आफूले आफूलाई छल्न, ढाँट्न, गलत गर्न सकेनौँ भने हामी जस्तोसुकै परिस्थितिमा पनि खुसी हुन सक्दछौँ अनि रमाउन सक्दछौँ। यो रमाउने अनि यो खुसी हुने कुरा भनेको हामीले आफैमा हुँदछ। त्यसैले यदि हामी आफ्नो जीवनलाई असल माध्यम अनि असल तरिकामा दौडायौँ भने, धैर्य राख्यौँ भने हामीले त्यो असल कुराको फड्को मार्दै हामीलाई खुसी राख्न अनि सन्तुष्ट राख्न पनि मद्दत गर्दछ। अनि त्यसैले हामीले हाम्रो दैनिकी जीवनमा एकदमै धेरै महत्त्वपूर्ण कुराहरू भनेको हाम्रो जीवनमा हामीले अब कुन कुराले कसरी अरूलाई साथ सपोर्ट गर्न सक्दछौँ, त्यो कुरामा पनि हामीले ध्यान दिनुपर्ने हुँदछ। अनि जुन कुरा हामीले लिने भन्दा पनि दिने कुरामा हामीलाई हाम्रो जीवनलाई दिने बनाउनु पर्दछ है। कुनै कुरा हामीले धेरै लिनु, जस्तै हामीसँग हामीले जुन कुरा चाहन्छौँ, त्यही कुरा फलो गर्दै फेरि अरूलाई पनि आफूलाई चाहे जस्तो अरूलाई पनि जुन आफूलाई जुन विचारले हेर्दछौँ, अरूलाई पनि त्यही विचारले हेऱ्यौँ भने हामीलाई खुसी, आनन्द मिल्दछ। अनि जुन आज मैले पाएको खुसी अनि आनन्द, शान्ति हजुरहरूले पनि आफ्नो आफ्नो तरिकाले लिन सक्नुहुनेछ भनी आशा अनि विश्वास अनि भरोसा राखेकी छु। र यही भन्दै म यो भिडियोदेखि बिदा हुँदछु र अर्को फेरि आउने भिडियोसँग भेट हुने बाचा गर्दै अनि जस्तो छ त्यस्तै प्रतिक्रियाहरू दिनुहुनेछ कमेन्ट गरेर अनि लाइक अनि सब्सक्राइब, सेयर गरेर पनि सपोर्ट गर्नुहुनेछ भनी आशा, विश्वास, भरोसा बोक्दै हजुरहरूलाई मैले धेरै धेरै मेरो हृदयको अन्तस्करणदेखि धेरै माया छ भन्दै फेरि आउने अर्को भिडियोसँग भेट्ने बाचा गर्दै बिदा हुन्छु कि बाई बाई एभ्रिवान।